2075 साल साउन 10 गते बिहिबार खास गरी कञ्चनपुर र सिङ्गो देशको लागि इतिहासकै एउटा कालो दिन बन्यो भने सिङ्गो राज्य र प्रहरी प्रशासनको लागि यो दिन निकै लज्जास्पद बन्न पुग्यो। घरबाट साइकल लिएर साथीकोमा गएकी 13 वर्षीय बालिकालाई केही सत्ता र शक्तिको आवरणभित्र लुकेको मानवरूपी दानवहरूले सामूहिक बलात्कार गरी हत्या गरेर उखुबारीमा फ्यालेको पनि आज ठ्याक्कै 6 वर्ष 3 महिना पुरा भएको छ। यो 6 वर्ष 3 महिनाभित्र देशले 5 पटक प्रधानमन्त्री र 8 पटक गृहमन्त्री पायो, तर अहिलेसम्म निर्मला पन्तको हत्यारालाई सजाय दिन कसैले सकेन। अझ अहिले त कञ्चनपुरबाटै चुनाव जितेर आएका रमेश लेखक देशको गृहमन्त्री छन्। धेरैको मानसपटलबाट मेटिन लागिसकेको यो घटना एउटा टेलिभिजन कार्यक्रमको अन्तर्वार्ताले गर्दा फेरि ताजा बनाइदिएको छ। 2 दिन अगाडि मात्रै प्राइम टेलिभिजनबाट प्रस्तुत हुने जनता जान्न चाहन्छन् भन्ने एक कार्यक्रममा गोर्खा घर भएका नवराज अर्यालले निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको आफू प्रत्यक्षदर्शी भएको दावी गर्छन्। अझ उनले भन्छन्, यदि राज्यले मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी गरिदिन्छ भने निर्मला पन्तको बलात्कार गर्ने ती 3 जना व्यक्तिहरूको नाम नै तोकेर भन्दिन पनि सक्छु। उनले यति मात्रै नभएर आफूले सबै कुरा सत्य बोलेको र राज्यलाई कुनै पनि कुरा शङ्का लागेमा आफूमाथि पनि छानबिन गर्न चुनौतीसम्म दिन्छन्। उनको भनाइअनुसार उनी त्यो बेला मन्त्रीको गाडी चलाउने चालक थिए र पहिलो पटक कञ्चनपुर गएकोले गर्दा घुम्न निस्केको बेला उखुघारीबाट कसैको चिच्याएको आवाज उनीहरूले सुनेको थियो। अझ उनले यतिसम्म भन्छन् कि त्यो बेला मेरो सरकारी रेकर्ड हेरियोस्, हाजिर गरेको हाजिरी किताब हेरियोस्, म कञ्चनपुरमै थिएँ। अब अर्यालले बोलेको यो कुरा सत्य हो वा होइन, यो अनुसन्धान गरेर पत्ता लगाउने काम राज्य र प्रहरीको हो। तर एउटा राष्ट्रिय टेलिभिजनमा आएर एक व्यक्तिले यसरी 6 वर्षसम्म सुल्झिन नसकेको केसको प्रत्यक्षदर्शी हुँ र राज्यले सहयोग गरे ती अपराधीहरूको नाम समेत तोकेर भन्न सक्छु भनेर खुलमखुल्ला बोलेको 2 दिन बितिसक्दा पनि राज्य किन मौन छ, गृहमन्त्री किन मौन छ अनि प्रहरी प्रशासन किन मौन छ? कमसेकम यस्तो गम्भीर विषय बाहिरिएपछि सम्बन्धित निकायले ती व्यक्तिलाई बोलाएर उनको ज्यानको राज्यले ग्यारेन्टी गर्दै उनको बयान लिनुपर्ने होइन र? के नेपाल सरकार ती अपराधीहरू सामु यतिसम्म लाचार भइसक्यो र ती अपराधीहरूको नामै भन्छु भन्दै गर्दा समेत छानबिन गर्न नसक्ने? योभन्दा लाजमर्दो कुरा हाम्रो देशको लागि अरू के हुन सक्छ र? यस्तो गम्भीर घटनाहरूमा प्रहरीले शङ्का लागेकै भरमा त कैयौँ व्यक्तिहरूसँग सोधपुछ गर्न सक्छ भने उनी त आफू स्वयं आएर एउटा राष्ट्रिय टेलिभिजनमा आएर म राज्य र अनुसन्धानलाई सघाउँछु, मलाई अरू केही पनि चाहिँदैन, जागिर चाहिँदैन, अरू केही चाहिँदैन, मात्रै मलाई मेरो ज्यानको सुरक्षा चाहिन्छ भन्दैछन्। अरू कुरा त छाडौँ, यदि यो व्यक्तिलाई सुरक्षा दिएर यो घटनाको निष्पक्ष अनुसन्धान गर्न नसके अहिलेको गृहमन्त्रीले के मुख देखाएर गृह जिल्ला जाने अनि के मुख लिएर 84मा फेरि त्यही निर्मला पन्तको परिवारसँग भोट माग्न जाने? अनि सम्पूर्ण कञ्चनपुरवासीहरू तपाईँहरूले भोट दिएर जिताएर पठाउनु भएको व्यक्ति आज देशको अनुसन्धान गर्ने निकायको प्रमुख पदमा पुगेका छन् र आज तपाईँहरूकै छोरी चेली बहिनी निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने ती नरपिचासहरूको नाम नै भन्न सक्छु भन्दै एक व्यक्ति मिडियामा आइरहेका छन्। यो बेला सिङ्गो कञ्चनपुरवासीहरू एकजुट भएर तपाईँहरू आफैले जिताएर पठाएको तपाईँहरूकै नेतालाई किन अनुसन्धान नगरेको भनेर प्रश्न सोध्ने बेला भयो कि भएन? कि ए त्यो हाम्रो छोरी होइन, हामीले किन टाउको दुखाउनु फोकटमा भन्ने लागेको छ? यदि त्यसो हो भने कान खोलेर सुन्नु सम्पूर्ण कञ्चनपुरवासीहरूले, निर्मलाको बलात्कार गरी हत्या गर्ने यस्ता पशुहरू राजनीतिक पावर र पहुँचको आवरणमा यो समाजमा खुलमखुल्ला रहेसम्म वा हिँडिरहेसम्म तपाईँको घरको छोरी चेली पनि सुरक्षित पक्कै हुँदैनन्। आज निर्मलाको परिवारमाथि परेको यो वज्रपात भोलि तपाईँहरूको परिवारमाथि पनि नपर्ला भन्न सकिँदैन। त्यसैले अब उठ्नुहोस्, तपाईँहरूकै जिल्लाबाट चुनाव जितेर आएको व्यक्ति गृहमन्त्री भएको बेला र यसरी प्रत्यक्षदर्शी मै हुँ भन्दै एक व्यक्ति मिडियामा आएको बेला यो केसको छिनाफानो गर्नै पर्छ। ती अबोध बालिकामाथि यस्तो व्यवहार गरी हत्या गर्ने मानवरूपी दानवहरूलाई सजाय दिनै पर्छ। अनि यो कुरा कञ्चनपुरवासीको लागि मात्र होइन, सिङ्गो देश र सारा नेपालीहरूको लागि पनि हो। के सत्ता र शक्तिको आडमा तपाईँ मेरो छोरी चेलीको बलात्कार अनि हत्या गर्ने यस्ता अपराधीहरूलाई तपाईँ र हामीले माफी दिनुपर्ने हो र? अब हाम्रो पनि बोल्ने पालो आयो कि आएन, तपाईँले एकपटक सोच्ने बेला आएको छ। एउटा घटना घटेको 6-6 वर्षमा अनुसन्धान गर्न किन सक्दैनन् त राज्यले? अब यो प्रश्न आम नागरिकले गर्ने बेला आएको छ। अनि आफूले आफूलाई स्वघोषित अभियन्ता भन्नेहरू, पत्रकार भन्नेहरू, देश बचाउन आएका हामी नयाँ अनुहार नयाँ नेता भन्नेहरू खै कता छन्? फेसबुकमा लाखौँ लाख लाइक र कमेन्ट आउनेहरू कता छन्? यस्तो गम्भीर विषयमा बोल्नुपर्छ कि पर्दैन? यदि कसैलाई देशको माया छ भन्छ तर यो विषयमा यो बेला यस्तो विषम परिस्थितिमा पनि बोल्न सक्दैन, लेख्न सक्दैन भने त्यो व्यक्तिले देशलाई माया नै गर्दैन, मात्र आफ्नो स्वार्थ पुरा गर्नको लागि ढोङ गरेको हो भन्ने अब हामी आम जनताले स्पष्ट बुझ्नुपर्छ। यो बेला राष्ट्रिय मिडियाहरूको कलम किन चल्दैन? नेताको लागि अरूको गाली खान सक्ने कार्यकर्ताको मुख र हात किन चल्दैन? अनि तपाईँ र म किन चुप छौँ? के को लागि चुप छौँ? हामीले अरू केही गर्न नसके पनि अनुसन्धान गर, त्यो व्यक्तिले भनेको कुरा राज्यले सुन भनेर सडक र सञ्जालबाट दबाब दिन सक्छौँ नि। अनि खै त अहिलेसम्म किन नगरेको? अब गरौँ, अब बोलौँ अनि अब उठौँ। साँच्चै वास्तवमा भनेको यो घटनाले मेरो एउटा मन छुएको छ। 2 दिनसम्म हामीले हेऱ्यौँ, राज्यले एउटा राष्ट्रिय टेलिभिजनमा आएर यतिसम्म भाइरल भएपछि, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइसकेपछि सम्बन्धित निकाय अझ खास गरिकन अहिले कञ्चनपुरबाटै जनताको मत लिएर त्यहाँको जनतालाई न्याय दिन्छु, निर्मला पन्तलाई न्याय दिन्छु भनेर गृहमन्त्री बनेका रमेश लेखकजीले केही गर्नुहुन्छ कि भनेर हामीले 2 दिनसम्म हेऱ्यौँ। तर यो अन्तर्वार्ता बाहिर आएको 2 दिन भइसक्यो। यदि यो कुरा सत्य भए र ती अर्यालले यदि सही बोलेको हो र ती अर्याल यदि साँच्चै प्रत्यक्षदर्शी हुन् भने उनको ज्यानको यतिखेरसम्म कति खतरा भइसक्यो होला, उनलाई सायद कहाँ गायब पनि पारिसक्यो होला 2 दिनसम्म ती अपराधीहरूले। तर राज्यले अहिलेसम्म मौन बसेको छ र राज्य मात्र होइन, कुनै पनि मिडिया यो विषयमा बोल्न र लेख्न चाहँदैन। आखिरमा किन? निर्मला पन्तलाई बलात्कार गरी हत्या गरेको सत्य हो, उनको लास उखुघारीमा भेटेको पनि सत्य हो र यो घटना घटेको पनि सत्य हो र यो घटनामा राजनीतिक पहुँचकै कारणले गर्दा ती अपराधीहरू अहिलेसम्म सुरक्षित भएको कुरा पनि सत्य हो। सबै कुरा सत्य हो, सबै कुरा हामीले बुझेका छौँ, तर पनि हामी बोल्न किन सक्दैनौँ? ती अर्यालमाथि राज्यले अनुसन्धान गर्नुपर्ने होइन र ती अर्यालले भनेको कुरा सत्य भएदेखि ती 3 जना व्यक्तिहरूलाई पक्रेर कारवाही गर्नुपर्ने होइन र आखिरमा राज्य किन मौन छ? अब यो प्रश्न आम जनताहरूले प्रत्येकले सामाजिक सञ्जालबाट गर्ने बेला आएको छ। र मेरो यसमा सिधा कुरा, म यसमा इमोसनल भएको नि होइन, यो मैले भावनामा आएर भनेको होइन, मैले 2 दिन सोचेर यो भिडियो बनाएको। 2 दिनसम्म मलाई धेरैजनाले वाट्सएपमा, मेसेन्जरमा यो भिडियोहरू पठाइराख्नु भएको थियो, यो क्लिप पठाउनु भएको थियो, बोल्नुहोस् भनेको थियो। तर मैले 2 दिनसम्म हेरेँ, बुझेँ र मलाई के लाग्यो भन्दा यो व्यक्तिले भनेको कुरा सत्य हो कि होइन भनेर एटलिस्ट राज्यले अनुसन्धान गर, हाम्रो यही एउटा माग छ। यो विषयमा तपाईँको विचार कमेन्ट गर्नुहोला, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र हरेकले अब सामाजिक सञ्जालबाट भनौँ अर्यालले भनेका ती कुरा के हो, सत्य हो कि होइन, राज्यले सुन्नुपर्छ, छानबिन गर्नुपर्छ र यदि उनी साँच्चै त्यहाँको प्रत्यक्षदर्शी रहेछन् भने ती उनले बोलेको 3 जना व्यक्तिमाथि अनुसन्धान गरेर कारवाही गर्नुपर्छ। सबैजनाले सामाजिक सञ्जालबाट यो आवाज उठाउन र खास गरिकन कञ्चनपुरवासीहरूको अब आँखामा लागेको पट्टी खोल्नको लागि म अनुरोध गर्न चाहन्छु।